गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन तकदाह इन्जिनियरिङ डिभिजन,चारवटा विकासका प्रकल्पहरूको विधिवत शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। रोडहरू क्रमैले टिटिभी रोडदेखि भक्तिभिल्ला जाने सड़क, एउटा सुरक्षा पर्खाल, टिटिभी रोडदेखि सिरुबारी खेलमैदानसम्म जाने सड़क अनि अर्को सुन्तले टारदेखि भैँसी धुरासम्म जाने सड़क रहेको छ। यी चारवटा प्रकल्पहरूको शिलान्यास तकदाह टिस्टाभेल्ली समष्टि सभापति डेन्डुप पाख्रीनको बाहुलीबाट गरिएको छ।
पत्र भन्दा अघि पहिला हामी शिरको टोपी अझै उच्च रहोस्, सधैँ शिर नझुकोस्, शिर खडा रहिरहोस् भन्ने कामनासहित शिरको टोपी पहिरन गरिदिनु न म आजका कार्यक्रम अध्यक्ष श्रद्धेय राजमोहन सेम्बु दाईलाई बिन्ती गर्दछु। लाछा लुचुक थियो, पिरनले देख्न नपरेको यो थोत्रे बाटोलाई चहकिलो बनाउने तपाईँ नै हुनुहुन्छ। शिरको टोपी लगाइदिनु भएपछि माला अर्पण भइसकेको छ अनि सल पनि उडाउने कार्यक्रम भइरहेको छ भने गलामा सयपत्रीको माला लाउँदा, शिरमा टोपी लाउँदा भाइटिका खान आएको माइती जस्तो देखिने सम्धि गाउँमा आएपछि त्यसरी सम्धि गाउँकै उन्नति गरिदिनु भए बाबत आभार व्यक्त गर्दै हामी सम्मानपत्र सद्य दाई गोविन्द प्रधानको बाहुलीबाट सम्मानपत्र प्रदान गरिदिनु हुन बिन्ती गर्दछौँ। बुहारी जन्मिनु भएको यही गाउँ हो, जुन गाउँमा अभावहरू धेरै थियो। सम्धिज्यू, तपाईँले अब आफ्नो गाउँलाई टोपी पहिराउनु हुनेछ। सद्य मनोहर राईको बाहुलीबाट गलामा माला, शिरमा टोपी हेर्दा साँच्चै नै रङ्गलीलाई नै उन्नति होइन, समष्टिलाई नै उन्नति गर्छु भन्ने उहाँको छाँट छ। छाँट्ने विचार गरेका छौँ। न्यानो माया रहिरहोस्, गाउँको उन्नति भइरहोस्, कलाकारहरू छन्, कलाकारहरूलाई एउटा ठाउँ दिनुहोस्। यहाँ थुप्रै बेरोजगारहरू छन्, बेरोजगारहरूलाई काम गर्ने मौका दिनुहोस्। उहाँलाई हार्दिक बधाई टक्राउँदै।
जुन प्रकारले तपाईँहरू है, मलाई पनि त्यति नै भोक लागेको छ र तपाईँहरूलाई मलाई भन्दा ज्यादा त तपाईँहरू अगाइसक्नु भएको छ। किन भन्दाखेरि भन्दै थिएँ नि अघि, कुनै 93 कि कुन सालमा तपाईँहरूको कालो भएको थियो भने कमानले गरेको थियो, यो त पालि हामीले त केले गरेको छौँ, सरकारी हिसाबले गरेको छौँ नि त। किन भन्दाखेरि नि अर्को खेमाको मान्छेले पनि डेन्डुप पाख्रीनको कुरा गरिरहेको हुन्छ नि त। किन भन्दाखेरि चाहिँ प्रत्येक कुरो गरेर नै गएको छु। सबैभन्दा ज्यादा कामभन्दा पनि ज्यादा त मैले सोसियल वर्कै ज्यादा गरेको छु साँच्ची। कसै न कसैको, कसै न कसैलाई प्रत्येकलाई मैले हेरेकै छु, केही न केही गरेकै छु। र त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले जहिले पनि राम्रो काम गरौँ, राम्रो सोच राखौँ, हामीलाई राम्रो हुन्छ। यहाँनिर दुई तिन भाइहरू है अर्को गुटमा गएछ। त्यो भाइ एउटा भाइलाई त झन् मैले सासु बिमारी छ भनेर बिहानै 10,000 दिएको थिएँ है, उसले बिर्सेछ। दसैँमा सधैँ आउँथ्यो, सधैँ दिन्थेँ, उसले बिर्सेछ। मलाई भन्नु केही पनि छैन, कुनै के काट्छु भन्दा पनि पैसा दिएको छु। अब बुझ्नुहोस् हो, कुनै के काट्छु भन्दा पनि दिएको छु। उसलाई दिएँ तर म सकिनँ, तर उसको बेहोरा हेरेँ, आज मेरो अगाडि छर्लङ्ग भयो। त्यति मात्रै के भयो, फरक पाएँ। र उसलाई यति नै छ बिचरा, अघि मैले भनिहालेँ उसको नाम पनि छ फेरि हो। अब कन्टिजेन्सीमा चाहिँ उसको नाम छ, तर भोलि डेन्डुप पाख्रीन भइन्जाल्दै पाउँदैन, रङ्गलीमै भन्दैन पाउँदैन। मलाई धोका दिने मान्छेलाई म पनि धोका दिन्छु, यो त सत्य कुरो भनिदिएको। म त डराएर पनि गर्दिनँ, मैले कसैको खाएको पनि छुइनँ, म कसैसँग डराउँदिनँ, मैले कसैको खाएको छुइनँ, म डराउँछु। त्यसले गर्दा बिचरा पाउँदैन है। मलाई अस्ति निकै चिप्ले लाउँदै थियो, जो जो कुनै के के भन्दा ल भाइ ठिकै छ। त्यसले गर्दामा हेर्नुहोस्, मेरो भन्नु केही पनि छैन। यो बाटो जुन चाहिँ बनियो है, यो तल सिरुबारीबाट जुन चाहिँ माथि आउँदैछ, हाम्रो यहाँ सुजित भाइ, हाम्रो यहाँ वीरेन साथी है, हाम्रो आनन्द सरहरूले बहुत दुःख गरेको छ। एक दिन त झन् 6 माइलमा डल्लै भिजेर आएको थियो है, भिजेर आएर मसँग पुरा डिस्कस पनि पर्यो। हुन्छ भने भन्नुहोस्, जो जो हुँदैन भने हुँदैन भन्नुहोस्। जुन दिन मैले पास भएँ त्यो दिन नै मैले सुजित भाइलाई फोन गरेर भने, सुजित भाइ त्यो काम पास भयो, त्यो काम चाहिँ म सिधा रमेश दाजुलाई दिन्छु भनेर मैले फोन गरेँ। सायद यहीँ छ पनि छ होला, तपाईँहरू सोध्नु सक्नुहुन्छ। किन भन्दाखेरि मैले त्यो काम राम्रो भएर गएको म हेर्न चाहन्छु। त्यो काम राम्रोसँगले होस्। त्यहाँदेखि पछि हेर्नुहोस् अलिकति तल हाम्रो टालटुले छ काम, त्यो हामीरै केटाहरूलाई म टाल्नु लाउँछु। त्यहाँबाट रङ्गलीले, म जहिले पनि भन्छु, रङ्गलीले बाटोघाटो एकदमै राम्रो राख्छ है, त्यो बाटोलाई एकदम तपाईँले एकदमै राम्रोसँगले राखिदिनुहोस्, फेरि फेरि आउँदैन। किनभनेदेखि यो तपाईँहरूको ठुलो प्रोजेक्ट होइन, एउटा सानो प्रोजेक्ट हो, त्यसले गर्दा जिटिएको काम हो। अब तपाईँहरूले एउटा टिमवर्क बनाउनुहोस्, एउटा टिमवर्क बनाइसकेपछि एउटा कमिटी बनाउनुहोस्, पछि त्यसलाई बाटोहरू भत्किँदा ओर्दाखेरि पनि यसो अफिसियली कुद्ने तपाईँहरूले बनाउनु भयो भने तपाईँहरूलाई धोका हुँदैन। हेर्नुहोस्। र रह्यो कुरो रङ्गलीमा एउटा सब सेन्टर छ नि त बनाउनु पर्ने, तर रङ्गलीको सुतिरहेको देख्दा मलाई त हरेस लागेर नबनाएको। अब होइन, हुन्छ नि इच्छा, रङ्गलीको सब सेन्टर चाहिँ पास भएर पनि त्यतिकै थन्किरहेको है, कहाँनिर छ भन्ने कुरो हेर्नुहोस्, तपाईँहरूलाई थाहा छैन, मलाई थाहा छ, नाम पनि छ, तर मैले बनाउनै सकेको छुइनँ। अब त्यो सब सेन्टर पनि बनाऊ है। त्यहाँदेखि यो तल हाम्रो बिचरा हाम्रो यो दर्शनहरूको गाउँ, के अरे दर्शनहरूको गाउँ, त्यो भाइहरू पहिलादेखि खटेको, त्यहाँनिर एउटा 10 लाखे म समाज घर हालिदिन्छु, हाल्छु। अहिले हेर्नुहोस्, हामीले प्रत्येक समाजमा गएर हामीले भेटघाट गर्नुपर्छ, तर मैले समाजमा गएर ढाँट्नु हुँदैन। त्यो भनेर म 15 तारिकसम्म चाहिँ समाजको कसै आमा बाउहरूलाई नभेट्ने, किन भन्दाखेरि पहिला मेरोमा सामान आओस्, सबै कुरो आओस्, अनि तपाईँहरूसँग म भेट्छु। अब जस्तै मैले समाजको अगाडि गएर समाजको प्रतिनिधिहरूलाई हामी सबै एउटा टोली जान्छौँ, टोली गएपछि त मैले मात्रै ढाँट्नुपर्छ, मसँग जानेहरूले त जस्तै मिठो मिठो भने पनि उनीहरू ढाँटिँदैन, सत्य कुरो भनेको। हामीले एउटा यो प्रोग्राम पनि बनाउँदै थियौँ, तर मैले नै उहाँहरूलाई अहिले नबनाऊ भने, किन भन्दाखेरि समाज चलाउने प्रतिनिधिहरूलाई गएर भोलि तपाईँलाई यो दिन्छु यो गरिदिन्छु भनेर फेरि भएन भने म मात्रै ढाँटिँदिनँ।